म्यामलाई सुरुमा त नेपालमा स्वागत छ फेरि पनि।
हजुर, thank you, thank you so much.
कति तपाईँ भर्खर भर्खरै आउनुभएको, कति दिन भयो?
हजुर, आज 6 दिन भयो।
6 दिन भयो।
हजुर।
ओके, सुरुमा त रङ्गी कुरा गरौँ, कस्तो लाग्यो रङ्गी?
हजुर, रङ्गी चलचित्र मलाई एकदम मन पर्यो। यो कारणले पनि होला सायद मैले नेपालमा नै चलचित्र, नेपाली चलचित्र सिनेमा हलमा हेर्ने मौका पाएँ आफ्टर लङ टाइम। यसमा चाहिँ स्पेसली मलाई मन परेको भनेको स्टोरी हो। स्टोरी अहिलेको समयमा हामी आफ्नो बिजी जिन्दगीमा धेरै नै इन्भल्भ भएर हामीले हाम्रो आफ्नो बच्चाहरूलाई चाहिँ काइन्ड अफ लाइक नेग्लिजेन्स गरेको जस्तो होइन, अब टाइम नदिएको जस्तो, बिजी इन the sense काममा मात्र नभएर पनि सोसियल मिडियामा बिजी हुनेदेखि लिएर होइन, अरू चिजहरूमा बिजी हुनेदेखि लिएर त्यो गर्दाखेरि चाहिँ आफ्नो बच्चाहरूलाई अझ अलिकति टाइम दिन नसकेको हो कि भन्ने कुरा फिल हुन्छ नि होइन। त्यो स्टोरी एउटा चाइल्ड साइकोलोजीमा बनेको फिल्म हो। अनि यसमा चाहिँ जुन बुवा र बच्चाको एउटा जुन इमोसन्स होइन, कति ठाउँमा त एकदम आँसु पनि आयो। अनि सानो नानीले पनि असाध्यै राम्रो गर्नुभएको। सलोनको त कुनै उनै खोट लाउने ठाउँै छैन, तर यसपालि चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो काम गरेको पाएँ, एकदम खुसी लाग्यो। फिल्मको ट्रेन्ड पनि चेन्ज भएको छ हाम्रो समयभन्दा होइन, अनि फिल्मको मेकिङ पनि चेन्ज भएको छ, सिनेमाटोग्राफी पनि त्यतिकै राम्रो छ, सानो सानो कुरामा ध्यान दिएको छ होइन। अनि त्यसले गर्दा एकदम राम्रो लाग्यो सबैलाई। म कस्तो लाग्छ, के भन्न चाहन्छु भन्दाखेरि यो रङ्गी चलचित्र चाहिँ एउटा फ्यामिली बसेर होइन, आमा बुवा छोराछोरी बसेर हेर्नुपर्ने चलचित्र हो जस्तो मलाई लाग्छ। नम्रता बहिनीले पनि एकदम राम्रो काम गर्नुभएको छ।
कुन सिनले चाहिँ तपाईँलाई अलि अझ बढी छोयो?
यो जुन लास्टमा एउटा त जुन बच्चाले लेखेको चिठी हुन्छ नि होइन, त्यसमा चाहिँ म वास्तवमा आँसु नै आयो होइन। प्लस अनि लास्टमा जुन कविता उसले जुन वाचन गर्छ नि, कविता वाचन गर्दाखेरिको त्यसमा लेखिएका वर्डहरूलाई उसले गरेको प्रस्तुति होइन, अनि त्यसमा चाहिँ एकदमै म भावुक भएँ। आफ्टर लङ टाइम दिलीप रायमाझीलाई देख्न पाएँ, त्यसमा पनि एकदम खुसी लाग्यो। सबै अल टुगेदर फिल्म एकदमै राम्रो छ।
ओके, दिलीप दाईको जुन लास्टको एउटा डायलग छ एकदमै हिट छ अहिले होइन, त्यो डायलगलाई लिएर चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, वास्तवमा हो, रियालिटीमा नै है। शत्रु कमाउनलाई पैसा चाहिँदैन, तर सबै कुरा मेन्टेन गर्नलाई चाहिँ पैसा चाहिन्छ। सही कुरा नै हो, सही डायलग हो।
ओके, अब तपाईँ अहिले फेरि नेपाल आउनुभएको छ होइन, तपाईँ सुन्नुमा आएको फेरि फिल्ममै व्यस्त हुँदै हुनुहुन्छ भन्ने छ, के छ अब?
हजुर हजुर हजुर, हुन त अब अहिले त 2025 लागिसक्यो। 2024 देखि नै म चलचित्रमा आबद्ध भएँ। चलचित्र भुटान गरेँ। चलचित्र भुटान रिलिज हुँदैछ अप्रिलको 25मा, अप्रिल 25 भनेको वैशाख 12 गते हो क्यारे होइन।
वैशाख 12, वैशाख 12, वैशाख 12
अनि त्यसपछि तेल भिसा गरेँ। तेल भिसा त तपाईँहरू सबैले हेर्नुभयो होला होइन, आयो हो।
हो।
अब चलचित्रले 51 दिन पनि मनायो। अनि दर्शकहरूले, मिडियाकर्मी साथीहरूले, हाम्रो सबैले दिनुभएको साथप्रति आभारी छु। त्यसपछि म फेरि अमेरिका ब्याक भएँ र अमेरिकामा स्नो is singing भन्ने मुभी गरेँ। त्यो चलचित्र पनि छिटै रिलिज हुन्छ। र अब अहिले म परानमा आबद्ध छु। परानको लागि म यहाँ आएको हो। यस्तै हाम्रो स्केड्युल झन्डै झन्डै 2.5 महिना जति हुन्छ। अनि यही बिचमा अरू प्रोजेक्ट आयो भने डेफिनेटली। अब अहिले चाहिँ म फुल मोडमा काम गर्ने मोडमा छु होइन।
ओके, पक्कै पनि हामी तपाईँलाई फेरि हेर्न चाहन्छौँ, किन
हजुर, अब यो दर्शकहरूले जुन अहिले फेरि सेकेन्ड वेभ आएको हो कि होइन, दर्शकहरूले यत्रो वर्षपछि आउँदाखेरि पनि जुन किसिमले उहाँहरूले मलाई रेस्पोन्स दिनुभयो, तपाईँहरूले जुन रेस्पोन्स दिइरहनु भएको छ होइन, I'm very lucky कि। अनि त्यही भएर अब म चाहिँ अझ झन् धेरै एनर्जी भएको छ, एनर्जी आएको छ। अब let's see के हुन्छ।
तेल भिसामा तपाईँको कामको निकै तारिफ भएको थियो होइन, हामीलाई पनि एकदम मन पर्यो, तपाईँलाई फेरि हामी देख्न चाहन्छौँ बार बार फिल्ममा होइन।
हजुर हजुर, thank you, thank you. हजुर, thank you, thank you so much.
Okay, thank you so much हजुर।
हस् हस्, thank you.